मर्निङ, नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, सो चाहिँ फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। म आइपुगेको छु निकालेको बारीमा। साथीहरू, म चाहिँ जाँदैछु पर। आज चाहिँ हामीले यी पकाएर खाने भन्ने प्लानमा आएको छौँ, किनकि होटल अलिक पर छ नि त, जान र आउनको लागि नै समय लाग्ने। अनि त्यसैले गर्दा अनि त्यो भएको होटल पनि फेरि चाहिँ भेजिटेरियन होटल हो। हाम्रो भाइहरूलाई चाहिँ मासु खानु मन लाग्यो अरे। सो मैले आज यी लिएर आएको छु। कुकर चाहिँ लिएर आएँ होइन, खसीको मासु पकाउनु पऱ्यो भनेर ल्याएको थिएँ, कुकरमै भइहाल्थ्यो नि त। तर खसीको मासु चाहिँ काटिसकेको रहेनछ, त्यसैले कुखुराको मासु लिएर आएको छु। अनि म मसला पिसेर हाल्छु भनेर हाम्रो यो नजिकैको घरमा जाँदैछु म। यसमा लिएर आएको छु मैले सबै थोक, यो पिस्छु। साथीहरू, उहाँले पानी पनि थापिदिनु भएको छ। अनि एउटा कराई पनि लिएर जान्छु। के गर्छु कसो गर्छु त्यसको लागि आज मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला। आजको मेरो भिडियो कुकिङ हुनेछ हाम्रो आज। ल यताबाट राम्रो। साथीहरू, हामीहरू चाहिँ यतिखेर एभोकाडोको बिरुवा रोप्नको लागि निकाली गइरहेछौँ। अनि त्यसैले गर्दा अब होटलहरू पनि अलिक पर पर, अनि फेरि जान र आउनुलाई पनि समय लाग्नु नि त। त्यसैले गर्दा चाहिँ अब ती बारीमै जस्तो छ त्यसरी नै हामी पकाएर खाने भनेर चाहिँ सल्लाह गऱ्यौँ सर हामीले। अनि हाम्रो भाइ बहिनीहरूले पनि यहीँ पकाएर खाउँ न भन्नुभयो कि। अनि त्यसैले गर्दा म आखिर गइहाल्थेँ होइन, पकाउनु कति नै टाइम लाग्थ्यो। तर हामीसँग चाहिँ सिलौटाहरू पनि थिएन। अनि घरबाट मसला पिसेको लाँदाखेरि गनाउने भएकोले मैले चाहिँ उहीँ बारीमा मसला लगेको छु अनि पिस्दैछु छिमेकी। मैले मसला र कराई पनि ल्याइसकेँ। अनि यता पानी। फाइनली आज हाम्रो खानाको उद्घाटन हुन लाग्यो है भाइ।
हजुर।
यहाँ आगो बाल्दैछौँ भातको लागि। यो भाइले चाहिँ आगो बालेर सहयोग गरिदिनु हुँदैछ मलाई। आगो त गुटुङ टुङ टुङ बलिहाल्यो। अब यहाँ काम गरौँ नि भाँडाकुँडै छोड्नुपर्छ कि भाइ, अनि पकाउँदै खाँदै होइन।
बोल्छ यो सानो चोर छ अरे के यो मान्छे चोर छ अरे। अदुवा त पूर्व साल अदुवा त मेरो चोर दियो।
उता पर लगाएर राख्नुपर्छ नि,
ऊ त्यो मेरो खोर्सानी रोपेको थियो त्यो पनि चोर दियो। टिपेर लानु त्यो छ भने कहाँ पो भन्थे अब उनीहरू खोले बसाउँथे।
खोले पकाउने भाँडा पनि छैन त, लुकाउनुहुन्छ होला। अनि साथीहरू, आगो पनि मजाले बल्यो। मैले प्याजहरू काटेर रेडी गरिसकेको छु। उता मल बोक्दै हुनुहुन्छ भाइ बहिनीहरू। यहाँ छ गाई हाम्रो अङ्कलको। म रेडी भइसकेँ ड्रेस चेन्ज गरेर। घाम टन्टलापुर लागिरहेछ, एकदम धेरै घाम छ। अब गएर म पनि एकछिन सघाउँछु, हातमा लाउने छु अब ग्लोभ्सहरू। अनि खाना पनि पकाउँदै गर्छु यता, अनि जान्छु त्यहाँ पनि सघाउनु। यता बसाइसकेको छु मैले मासुको लागि कराई। अनि यहाँ लिएर आएको छु मैले मासु।
एउटा रुख किन्न र फुटाउनलाई त्यसलाई 14,000 मुला।
मासु पनि बसाइसकेँ साथीहरू, मासु पकाउँदैछु। अनि उता काममा पनि सघाउँदैछु। मेरो ड्रेसअप चाहिँ यस्तो छ आजको, एकदम मिठो हुन्छ क्या यसरी पकाएर खाएको बाहिर। म केही पनि पकाउँदिनँ, माम पकाइसकेँ अलरेडी। कुकरमा माम पकाएर राखिसकेँ। अनि यता मासु बसाइरहेको छु भरे भाँडा मस्काउनु चाहिँ अलिक गाह्रो हुन्छ, कालो भइरहेको छ होइन। मलाई यसरी आगोमा पकाउन मन पनि लाग्ने, अनि अहिले चाहिँ मेरो बाध्यतै नै भएर पनि हो। फाइनली गाइस, मेरो मासु पनि पाक्न लाग्यो। देख्न सक्नुहुन्छ यहाँ त्यति राम्रो देखिरहेको छैन, एकदम राम्रो लुक्स आइरहेको छ मेरो मासुको। यो मेरो खाना पनि पाकिसक्यो। खाना के नै पकाउनु थियो र, एउटा माम पकाएको छु अनि एउटा मासु पकाएको छु, त्यति नै हो मैले पकाएको। अब आउँदै हुन्छ उहाँहरू खाना खान खाएर अनि एकदम लाग्ने हो फुल्ली काममा साथीहरू। अहिले एकछिन चाहिँ मैले सघाएँ एक दुईवटा ड्याङ मात्रै, त्यसपछि केही पनि गर्दिनँ। खाना रुँगेरै बस्नुपर्ने, आगो ठेलेको ठेलै गर्नुपर्छ नि त, त्यसैले गर्दा खाना पकाइसकेँ। अनि अब खाना खाने हो। अनि त्यसपछि जाने हो साथीहरू काममा के के गर्छु चाहिँ मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला साथीहरू। भन्दै अब
तातो भइगयो।
शीतलमा राखौँ न, तातो भएको छैन होला। ए अङ्कल पनि खाम खाना। फाइनली साथीहरू, मेरो खाना पनि रेडी भयो। अनि भाइ बहिनीलाई पनि दिएँ। हामी तिनजना मात्रै थियौँ कि आज, सर आउनुभएको थिएन, सरको यतै धनकुटातिर काम भएकोले हामी तिनजना मात्रै थियौँ साथीहरू। यति धेरै मिठो है, किन मिठो मिठै भएर मिठो भएको हो कि यसरी बाहिर पकाएर खाएर मिठो भएको हो कि होइन। अब नजिकै गाईहरू गोठहरू छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यस्तै हुन्छ घर गाउँले जीवन साथीहरू। त्यसमाथि पनि हाम्रो किचनहरू पनि छैन, गोठ खुले पकाउने ठाउँमा खाना पकाएर हामी यसरी खाँदैछौँ। कस्तो धेरै मिठो भएको के खानाहरू, हजुरहरू पनि खानुहुन्छ भने आउनु सक्नुहुन्छ मेरो खाना इन्जोय गर्न। अनि फ्रेस अङ्कलले काँक्रा पनि ल्याइदिनु भएको थियो उहाँको बारीदेखि। अनि त्यही टाइममा चाहिँ यहाँ हाम्रो रुखहरू पनि अब बिरुवालाई डिस्टर्ब गर्छ नि त, त्यसैले एउटा बिरुवा नराखिकन सानो ठुलो हामी सब बिरुवाहरू चाहिँ रुखहरू चाहिँ लडाउँदैछौँ क्या। यहाँ भाइ आउनुभएको थियो, हामीले बोलाएको थियौँ, मेसिनले एकैछिनमा काट्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको पनि थिइनँ। अनि सबै रुखहरू पनि काट्यौँ, रुखहरू बेचेको हामीले यो चाहिँ। अनि उहाँहरू आएर आफै काट्दै हुनुहुन्छ। अनि रुख लाने लानुभयो, नलगेको चाहिँ हामीले चाहिँ नजिकैको एउटा डेरीमा चाहिँ सबै दाउराहरू पनि बेचिदियौँ साथीहरू। यो पनि एउटा इन्कमको सोर्सै हो गाउँघरमा, राम्रो आम्दानी हुन्छ कि रुखहरूबाट पनि। यता रुख राखेर काम छैन यसको अनावश्यक। अब एभोकाडो रोप्यो भने त त्यसले फल दिन्छ, लङ लास्टिङ पनि हुन्छ नि त। त्यसैले गर्दा अब बिरुवालाई डिस्टर्ब गर्छ भनेर सबै रुखहरू पनि काट्दैछौँ। मेरो एकदम धेरै गर्मी छ है अहिले यतातिर, पुरै घाम लागिरहेछ। अनि घ्यार घ्यारको आवाज सुन्दै हुनुहुन्छ होला। यहाँ चाहिँ हाम्रो यो बिरुवा रोप्दैछौँ नि त, बिरुवालाई डिस्टर्ब गर्छ भनेर यहाँ रहेको पहिलाको सबै हामीले त्यो उत्तिसको चिलाउनेको के के को थुप्रै टिमुरहरू के के को रुख रहेछ क्या, सबै काट्दैछौँ। अनि पर काट्दै हुन्छ, घरि कता रुख लड्छ घरि कता रुख लड्छ। अनि त्यसैले चाहिँ म यता आएर बसिरहेको छु। अहिले पर काट्दै हुन्छु म, पर देखेको ठाउँमा त्यहाँनिर काट्दै हुन्छ, रुखै रुख लडाएको छ सबैतिर। एकदम काम पनि डिस्टर्ब भइरहेछ उहाँ खन्नेहरूलाई पनि, घरि कता खोज्नुपर्छ घरि कता कता रुख पातलो पातलो पहिल्यै बेचिसकेको नि त यहाँको एक चरणको रुखहरू। अनि रहल पहल रुखहरू पनि सबै हामी काट्दैछौँ क्या आज चाहिँ। अघि रुखहरू काटेर यहाँ उता जानुपर्ने त्यो पारिपट्टि बाटो सबै ब्लक। अब म छिर्छु कि यहाँ ट्राई गर्छु। छिरे बाटो सबै ब्लक, रुखहरू काटेको छ, जताततै रुख लडाएको छ होइन। ए यहाँ पनि लडाइरहेको छ रुख, ए यहाँ पनि छ, यहाँ पनि रुख छ। अब यहाँबाट पनि म छेक्नु पर्ने। कतिवटा बनाइसक्नुभयो भाइ?
पानी खान्छ खोटेछु। त्यो घाँस टिप्दा झार टिप्दा ढिलो हुने रहेछ क्या एकजनाले एकजनाले हान्ने बेलुका म हानिहाल्छु, जिलाउने मान्छेलाई छिटो हुने होइन।
फल्छ होला, खै हेरौँ न। अब
होइन 3 वर्षमा फल्छ भर्खर। किनभने उहाँ मेरो गाउँको त्यो काका माइलाले छोड्नु तपाईँको उता पनि पानी जान्छ, यसो गोलो माथि त्यसो त्यसो नै अनि त्यसो नै फल्छ सब रोपेको।
हामी खाँदैछौँ यतिखेर काँक्रा, पाखरी बाँसको कोसुला लिएर आउनुभएको रहेछ। पखाल्नु होइन पर्दैन, ए
पखालेको रहेछ। कसरी काट्नु? लामो लामो
लामो चाहिँ मिठो हुन्छ नि, लामो 1 2 3 4 5 वटा
कतिवटा पार्नु पर्यो? अब पार्न सक्छु होला त। ला हेर्नु नि,
बिस्तारो गर्ने काट्छ नि मजाले। फेरि
मजाले यसरी झर्छु।
ल खानुहोस् है तपाईँहरू। यहाँ
अहिले त 70ले कसरी किन्नु पऱ्यो काँक्रा
अहिले त 50
पाखरी बाँसमा भने? 50 लियो, बरु यहाँ तपाईँलाई 40ले दिन्थ्यो यो निगालीमा।
50 पनि त आउँदैन।
40ले लग्दै थियो इन्द्रबाबुले अस्ति यहाँबाट मलाई, म तर लग्दै थिएँ कि।
ए के अरे बिहान 50 नै किनेको भन्दा साह्रो खै उक्किँदैन है बाउ, त्यो कसरी उक्काउनु?
च्यात्नु न, च्यात्नु न, त्यो टुप्पा चाहिँ काट्नु न, अलिकति निस्किन्छ। च्यात्नु न, भइहाल्यो नि त्यसलाई।
आन्द्रा भुँडी निकाल्ने हो अब।
एउटा काँक्रा काट्न आउने नि, हातमा राखेर काट्ने आउँदैन नि।
त्यो थालमा काट्ने भयो नि।
नि समाउँछु
तपाईँले खसीको मासु साँच्ची खसीको मासु भन्नुहुन्छ, तपाईँको घरदेखि यतापट्टि खसी काटेको थियो।
र त नि।
आज
म
अम्बिकाकोमा?
खोइ को थियो
ल्याउनु भएन,
अह थाहा त छैन।
मलाई त यस्तो लाग्यो काँक्रा।
त्यो भाइलाई
दुइटै दिनु, ए बुढीलाई दिनु त।
बहिनीलाई दिनु एउटा।
कस्तो नखाएको त, खानु त्यसो दुइटै। ऊ त केही पनि खाँदैन हौ, आँप पनि खाँदैन।
त्यो कस्तो
किन नखाएको?
उसलाई चाहिँ के चाहिँ मनपर्छ? के चाहिँ खान्छ तिम्रो मम्मी?
यो मम्मी।
नुन खोर्सानी भए है। अर्को त नि थियो नि नुन ल्याएको भए।
यहीँ बारी छ।
धुलो खुर्सानी नै उल्टो पादे नुन।
बजिसक्यो साथीहरू यतिखेर ठ्याक्कै। हाम्रो चाहिँ रुख काट्ने भाइ चाहिँ फेरि अहिले खाना खान जानुभएको थियो, ढिलो आउनुभयो, काट्दै हुनुहुन्छ। टेम्पू पनि आइसकेको छ, जानुपर्ने। यता यो बाटोमा चाहिँ रुखहरू सबै लडाउँदै हुनुहुन्छ अहिले। अनि बाटोमा त अब छोड्नु भएन नि त, साइड लाउनको लागि म जाँदैछु। त्यहाँ परतिर ढाल्दै हुन्छ रुखहरू। अनि म जाँदैछु यतिखेर, बाटोको रुखहरू चाहिँ साइड लगाइदिनु पऱ्यो भनेर। अब भाइले गर्नुहुन्छ होला, हामी आउनु त होला। अब टेम्पो पनि आइसकेको छ। अनि आजको भिडियो यति नै हुन्छ साथीहरू। अब म भिडियोलाई एन्ड पनि गर्छु। भोलि फेरि नयाँ ब्लगको साथ आउने नै छु। भोलि पनि बारी नै आउँछु। के गर्छु भोलि आएर म देखाउने छु। अहिलेलाई आफ्नो सकेको छ
त्यो त फोलक बनाएर खाने के त्यो उसिन्नुपर्छ
छोड्याएर।
छोडेर त्यो मात्रै भएको झन् मिठो हुँदैन, त्यो मिठो हुन्छ। तेल हाल्नु पहिला।